साथीहरू, बुहारी सिरियलमा फेरि पनि अर्को खेलको सुरुवात भइसकेको छ। विशालले रामलाई खुकुरी प्रहार गर्न लाग्दा अगाडि मुनाले र कमलाले छेकेका थिए। त्यसै क्रममा मुना अगाडि थिइन् र कमलाले मुनालाई धकेल्ने क्रममा कमलाको पेटमा विशालले हानेको खुकुरी लागेको थियो र खुकुरी लागिसकेपछि त्यहाँबाट बिरजङ थापा र बिरजङ थापाको छोरो विशाल भने त्यहाँबाट भागिसकेका थिए। त्यहाँबाट भागिसकेपछि भोलिपल्ट रामका गाउँलेहरू सबै मिलेर बिरजङ थापाको घरसम्म नारा लगाउँदै अपराधीलाई फाँसी दे, अन्यायमा परेका जनतालाई न्याय दे भन्ने नारा लगाउँदै बिरजङ थापाको घरसम्म पुगेका थिए। त्यति बेला चाहिँ सोझा गाउँलेहरूलाई चाहिँ बिरजङ थापाले चाहिँ रामले भनेको माने जसरी चाहिँ घरको छतमा राष्ट्रिय झन्डा राखेर पार्टीको झन्डा हटाएर त्यति गाउँले जाउन्जेलसम्म र 3 दिनसम्मको समय दिनुहोस्, म तपाईँहरूलाई न्याय दिनेछु, मेरै छोरो अपराधी भए पनि यहाँबाट फरार भएको छ, म त्यसलाई खोजेर ल्याएर तपाईँहरूको सामु बुझाउनेछु र जे गर्छ प्रहरीले गर्छ भनेर भनेका थिए। तर पनि विशाल भने त्यो घरदेखि कहीँ पनि गएको थिएन, त्यसै घरमा थियो। किनभने 3 दिनपछि उनले किन पनि तपाईँहरूको अगाडि ल्याउनेछु र कारवाही गर्नेछु किन भनेका थिए भन्दाखेरिमा 3 दिनपछि चाहिँ आफ्नो छोरो विशाललाई चाहिँ पालिका अध्यक्षमा उठाउने निर्णय गरिसकेका थिए र टिकट दिने घोषणा भएको थियो। टिकट दिने फिक्सै भइसकेपछि साथीहरू विशाललाई चाहिँ 5 वर्षपछि कसैले पनि छुन सक्दैन भन्ने पूर्ण विश्वास थियो र छुन पनि सक्दैन साथीहरू। कुनै पनि पालिकाको टिकट लगिसकेपछि 5 वर्षसम्म विशाललाई कसैले पनि केही गर्न सक्दैन भन्ने थियो र सोझा गाउँलेहरू चाहिँ त्यहाँबाट त्यति भनिसकेपछि खुसी हुँदै रामको घरतिर गए। रामको घरमा गइसकेपछि सबै कुराहरू बताउँदा रामले चाहिँ बिरजङ थापाको सबै चालखेल पहिले नै बुझिसकेका थिए र उनले भने कि गाउँलेहरूलाई तिमीहरूलाई त्यसले उल्लु बनाएर पठाएको छ र 3 दिनपछि विशाललाई हाम्रो माझमा ल्याउने होइन, 3 दिनपछि उसले चाहिँ पालिकाको टिकट दिन लागेको छ, त्यस 3 दिनपछि विशाललाई 5 वर्षसम्म कसैले पनि केही गर्न सक्दैन भनेर उनले गाउँलेहरूलाई भनेर गाउँलेहरू त छक्कै परे। र उता फेरि बिरजङ थापाले चाहिँ गाउँलेहरू यता आउने बित्तिकै राष्ट्रिय झन्डा फालेर आफ्नो टाइगर मुक्ति मोर्चाको पार्टीको झन्डा घरमा पनि लगाइसकेका थिए। र त्यति नै खेर रामका काका भरत चाहिँ अझै पनि बिरजङ थापाकै घरमा गएर चाहिँ 15 लाखमा बिकिसकेका थिए र त्यो कुरा भने रामलाई थाहा भइसकेको थियो। रामका बुवा पनि रामको घरमा आइसकेका थिए। त्यतिखेर भने रामका बुवाले भने कि घरमा गएको बेला त 15 लाखमा बिकिसकेको छस्, आफ्नै छोरीलाई यस्तो यस्तो भएर र त यो घरमा बस्नु पर्दैन भनेर घरबाट निकालिसकेका थिए। र त्यति नै खेर चाहिँ उता बिरजङले चाहिँ आफ्नो छोरालाई चाहिँ 3 दिनसम्म छोराले भन्छ कि सिकार खेल्न मन छ बाबा भनिसकेपछि चाहिँ नकारात्मक तरिकाले बुझ्नुहुन्छ साथीहरू तपाईँहरू आफै। र पूजालाई र सरी पूजा भनेको छु दिपा र रमेशकी बहिनीलाई चाहिँ किडन्याप गरेर साथीहरू घना जङ्गलभित्र राखेर पूजालाई गरे जसरी नकारात्मक तरिकाले हत्या गर्ने सोचिरहेका थिए। र त्यति नै खेर नै राम चाहिँ त्यहीँ पुगेर नै ती दुईटा नारीलाई बचाएर र विशालको गर्दनमा भने छुरी प्रहार गरेका छन् र गर्दनमा सरी पेटमा छुरी प्रहार गरेर हत्या गरिसकेका छन्। र रामले हत्या त गरिसकेको छ साथीहरू, तर रामले चाहिँ कुनै पनि प्रमाण त्यहाँ छोड्यो भने चाहिँ साथीहरू रामलाई चाहिँ अलि अप्ठ्यारो पर्न पनि सक्छ। तर राम त्यति लाटा पनि छैनन्, केही प्रमाण पनि छोड्दैनन् र 3 दिनपछि त के उठ्छ विशाल, 3 दिनपछि अब घाटमा नै हुनेछ। विशालले भने कमला र पूजाको बदला त लिइसकेका छन् साथीहरू। अब चाहिँ के हुन्छ साथीहरू, अब आउने एपिसोड भने एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, नछुटाइकन हेर्नुहोला तपाईँहरू। बुहारी सिरियल मनपर्ने जतिले चाहिँ तल गएर कमेन्ट बक्समा गएर बुहारी र राम लेख्न चाहिँ नबिर्सिनु होला र रामको जित हुने साथीहरूले चाहिँ तल गएर जय राम लेख्न पनि नबिर्सिनु। र एउटा कुराले चाहिँ साथीहरू विशाललाई रामले हत्या गरेर चाहिँ गाउँको ठुलो बदनाम हुनुबाट पनि जोगाएका छन् साथीहरू। किनभने विशालको हत्या हुँदैन थियो भने साथीहरू गाउँमा त्यो विशालले चाहिँ अन्य चेलीबेटीलाई पनि यसै गरी नै हत्या गर्नेवाला थियो र यसै गरी किडन्याप गरेर हत्या गर्ने सक्ने सम्भावना धेरै हुन्थ्यो र विशाललाई हत्या गरेर रामले चाहिँ धेरै ठुलो काम गरेका छन्। मलाई जहाँसम्म लाग्छ गाउँलेलाई फाइदै हुन्छ विशाललाई हत्या गरे पनि, किनभने गाउँमा भएका चेलीबेटीहरूलाई चाहिँ यसरी पूजालाई चाहिँ हत्या गरे जसरी हत्या गर्न सक्थ्यो ऊ अपराधी विशालले चाहिँ विशाललाई चाहिँ हत्या गरिसकेका छन् साथीहरू। विशाललाई हत्या गरेको जति सबैले चाहिँ तल गएर राम लेख्न पनि नबिर्सिनु होला। र रामको काम चाहिँ मलाई चाहिँ धेरै नै राम्रो लागेको छ साथीहरू। र यस्ता अपराधीहरूलाई चाहिँ साथीहरू डाइरेक्टली फाँसी दिँदा नै हुन्छ, किनभने उनीहरूले दोस्रो गल्ती पनि दोहोऱ्याउन सक्छन्। र तपाईँहरू चाहिँ कमेन्ट बक्समा गएर राम लेख्न पनि नबिर्सिनु होला। र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन पनि नबिर्सिनु होला। तपाईँहरूका माझमा यस्तै नयाँ भिडियोहरू, रिभ्यू भिडियोहरू ल्याएर आउनेछु। त्यतिन्जेलसम्मका लागि बाई गाइज।